फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो अर्को भाग हो, यसमा रहेको हामीले यसमा बटुल्नेछौँ। अब म यसको भन्न सुरु गरिरहेको छु त। लुम्बिनी बगैँचामा 32 लक्षणले सुयुक्त यो बोधिसत्व कुमार जन्मेका कुरा जताततै फैलिन थाल्यो। त्यहाँ कपिलवस्तु र देवदह दुवै राज्यकामा धेरै मानिसहरू भेला भई ठुलो हंस उत्सव गरे। पछि तिनै तिनै लावंशकारका साथ महादेवी माइती देवदह नगई कपिलवस्तु नगरमै फर्किए। कालदेव तपस्वीबाट बालकको दर्शन। त्यति बेला कपिलवस्तु नगरको देव दरबारमा बरोबर आइरहने एक ठुला तपस्वी थिए। उनको नाम कालदेवल तपस्वी थियो। उनलाई असित ऋषि पनि भनिन्छ। अनि अष्ट समाप्ति ध्यानको पूर्ण तथा अघिल्लो र पछिल्लो 40-40 कल्पसम्मको कुरा थाहा पाउन सक्ने ज्ञाता थिए। ती त ऋषि कहीँ जाँदै थिए। त्यस बेला उनले कपिलवस्तुका जनताहरू 32 लक्षणले युक्त राजकुमार पाएर हंस मनाइरहेको देखे र उनलाई पनि एकपल्ट ती राजकुमार हेर्न जाने इच्छा भयो। अन्त कतै नगई उनी सरासर कपिलवस्तु दरबारमै पुगे। त्यस्ता त्यस्ता महान र ठुला तपस्वी आफ्नो दरबारमा आउँदा राजा शुद्धोधन साह्रै खुसी भए, आवश्यक सम्मान र सत्कार गरे। तब ती तपस्वीले भर्खर जन्मेको बालकलाई हेर्ने इच्छा व्यक्त गरेर राजाले पनि आफ्नो छोरालाई तपस्वीको चरण छुवाएर आशीर्वाद दिलाउने विचार गरे। राजाले बोधिसत्व बालकलाई त्यहाँ ल्याए र बालकको टाउको तपस्वीको खुट्टामा छुवाउन तलतिर झुकाए। यस्तो बेला बोधिसत्वको खुट्टा नै तपस्वीको टाउकोमा पुग्यो। अब भएन फसाद। राजालाई साह्रै डर लाग्यो र तपस्वी रिसाएर श्राप पो दिने हो कि। हतपत तपस्वीसँग क्षमा मागिहाले। बालकको खुट्टा आफ्नो टाउकोमा पुग्यो र भनी तपस्वी रिसाएनन्। बरु किन यस्तो भयो भनेर एकछिन विचार गरेर तुरुन्तै उनले थाहा पाए ती बालक 32 लक्षणले युक्त र भविष्यमा गएर ठुला सत्पुरुष बुद्ध हुने व्यक्ति हुन्। यदि उनको टाउकोले मेरो खुट्टा छोएको भए मेरो टाउको नै 7 टुक्रा भएर जाने थियो। कालदेवल तपस्वी तुरुन्तै आफ्नो आसनबाट उठेर ती भर्खरको बालक बोधिसत्वको चरण कमलमा शिरले वन्दना गरे। त्यस्ता ठुला तपस्वीको आफ्नो नाबालक पुत्रलाई वन्दना गरेको देखेर शुद्धोधन राजा छक्क परेर उनले पनि आफ्नो छोरा पक्कै ठुला व्यक्ति हुनुपर्छ भनी ऋषिले झैँ आफ्नो छोरालाई पुत्र दान वन्दना गरे। यो शुद्धोधन राजाको आफ्नो छोराप्रति पहिलो पुत्र वन्दना थियो। बोधिसत्व बालकलाई हेर्दै हेर्दै गरेका तपस्वी एकपल्ट खुसीले हाँसे र पछि दुःखले रोए। यस्तो दृश्य देखेर नाना कल्पनाले राजा शुद्धोधन आत्तिन थाले र यसको कारण तपस्वीसँग सोधे। तब ती तपस्वीले बताए, राजन, यी बालक भविष्यमा गएर लोकमा लोकका शास्त्र बुद्धि हुनेछन्, त्यसैले म हाँसेँ। तर यी बालक बुद्ध हुने बेलामा मैले दर्शन गर्न पाउँदिन, म मरिसक्छु, त्यस्तै म दुःखले रोएको हुँ। बालक बोधिसत्वको नामकरण। बालक बोधिसत्वको जन्मेको 4 दिन पुरा भयो। त्यस बेलाको परम्परा अनुसार पाँचौँ दिनमा बालकको नामकरण गरिरहनु पर्थ्यो। तसर्थ पाँचौँ दिनमा बोधिसत्वको बालकको नामकरण गर्नको लागि कपिलवस्तु दरबारमा ठुलो महामङ्गलोत्सव आयोजना गरियो। त्यस मङ्गलोत्सवको त्रिवेणीको पङ्गला 108 जना ब्राह्मणहरूलाई पनि निमन्त्रणा गरियो। ती सबैलाई राजाले दरबारमै उत्तम भोजन, छेर आदि दान दिए। त्यसपछि राजा शुद्धोधनले ती ब्राह्मणहरूलाई सोधे, हे ब्राह्मणहरू, मेरो पुत्र कुमारको नाम के राख्नु उचित होला?
दुई कुरा भविष्यवाणी। निमन्त्रित 108 जना ब्राह्मणमध्ये पनि 8 जना ब्राह्मणहरू अति श्रेष्ठ ज्योतिष पनि आदि शास्त्र विद्या जानेका अति पीडित थिए। उनीहरूले बोधिसत्वको कुमारको शरीर आदि लक्षण सबै परीक्षण गरिरहे र सबै लक्षण आदि परीक्षा गरिसकेपछि 7 जना पण्डित ब्राह्मणहरूले दुईटा औँला ठडाएर बालकको भविष्यवाणी यसरी गरे। यी बालक भविष्यमा राजकाज सम्हालेर दरबारमै बसे अनि अतित्व चक्रित राजा हुनेछ। यति दरबारमा त्यागी प्रवचित भएमा सम्पूर्ण लोकका शास्त्र सर्वज्ञ बुद्ध हुनेछ। सर्वज्ञान बुद्ध नै हुने ठोकुवा। ती 8 जना मध्ये सबैजना कान्छो कुण्डजन्य ब्राह्मण थिए। उनी यस कुरामा सहमत भएन। उनले बोधिसत्व कुमारको रूप लक्षण आदि सम्पूर्ण परीक्षण गरी केवल एउटै औँला ठडाएर ठोकुवाका साथ यसरी भविष्यवाणी गरे, यी बालक अवश्यमय घर गृहस्थीमा भुलेर दरबारमा बस्ने छैनन्। अवश्य भावी गृह त्याग गरेर सबै लोकका प्रिय सर्वज्ञ बुद्ध नै हुनेछ। सिद्धार्थ नामकरण जे जस्तो भए पनि यही बोधिसत्व बालकको भविष्यमा आउने सम्पूर्ण अर्थलाई सिद्ध गर्न सक्ने भएको कारणले उनको नाम ती ब्राह्मणहरूले सिद्धार्थ भनी राखिदिए। सिद्धार्थ र अर्थ दुई शब्दको सिद्धिद्वारा नै सिद्धार्थ शब्दको नामकरण गरिएको हो। सिद्धार्थलाई सर्वसिद्ध पनि भनिन्छ। राजा शुद्धोधनको मनोकाङ्क्षा। ब्राह्मणहरूको भविष्यवाणी सुनेर राजा शुद्धोधनलाई हर्ष पनि लाग्यो, विस्मय पनि लाग्यो। शुद्धोधन राजा आफ्नो पुत्रलाई दुनियाँको घर दैलोमा मागेर जीविका गर्ने बुद्ध होइन, बरु राजाहरूका पनि अधिपति चक्रवर्ती राजा भएको हेर्न चाहन्थे। तसर्थ ती ब्राह्मणहरूलाई राजाले सोधिहाले, यदि यी बालक भविष्यमा गएर गृह त्याग गर्न सक्छ भने के कारण देखेर र गृह त्याग गर्नेछ? तब ती ब्राह्मणहरूले स्पष्टका साथ भने, यी राजकुमारले संसारमा बुद्ध रूप, रोगी व्यक्ति, मरेको मानिस र भिक्षु रूप देखेर गृहत्याग गर्नेछ। यो कुरा सुनेर राजा शुद्धोधनले अबदेखि आफ्नो पुत्र कुमारलाई कुनै पनि हालतमा यस्तो बुद्ध, रोगी, मृतक र भिक्षु रूप नदेखाउने र सङ्कल्प गरे र आफ्ना अधिकार रहेका सबै ठाउँमा राजाले घोषणा गरिदिए, आजदेखि मेरो पुत्र सिद्धार्थ कुमारलाई बुद्ध, रोगी, मृतक र भिक्षु रूप कदापि पनि देखाउन पाउने छैन। धन्यवाद।